2083 साल असार महिनाको वृश्चिक राशि हुने जातक जातिकाहरूको लागि यो समय भनेको अत्यन्त दुःख कष्टले घेरिएको समय रहेको छ। यो समयमा सूर्य र बुध हजुरको अष्टम स्थानमा गोचर गर्नुभएको कारणले हजुरलाई गम्भीर रोग लाग्न सक्ने सम्भावना एकदम प्रबल हुन्छ। स्वास्थ्यको ख्याल राख्नुहोला र व्याधि सम्बन्धी समस्याहरू पनि हुन सक्छन्। विवादका कारणले अत्यन्त दुःख हुन सक्छ। त्यही भएर कतै विवाद हुँदैछ, कतै झगडा हुँदैछ भने त्यस स्थानमा चाहिँ नबस्नुहोला, त्यहाँदेखि निस्केर जान नै अत्यन्त राम्रो हुनेछ। भने हजुरको शुक्रदेव चाहिँ हजुरको नवम स्थानमा गोचर गर्नुहुनेछ 18 गतेसम्म भने 18 गतेदेखि हजुरको दशम स्थानमा गोचर गर्नाले शुक्रदेवको के शुभ आशीर्वाद चाहिँ हजुरलाई प्राप्त हुनेछ, जसका कारणले हजुरको भाग्य वृद्धि हुनेछ। तीर्थयात्राहरू सम्बन्धी केही लाभहरू प्राप्त हुन सक्नेछन्, काममा सफलता हुनेछ भने विशेष तरिकाले स्त्रीबाट चाहिँ सहयोग प्राप्त हुने खालका अत्यन्त शुभ फल चाहिँ हजुरलाई प्रदान गर्नेछ। हामीले यसै भिडियो अन्तर्गत रहेर हजुरले प्रत्येक दिन प्रत्येक गते हजुरले के के काम गर्नुहुन्छ, कस्तो कस्तो ठाउँमा सहभागी हुनुहुन्छ, हजुरको दिन कसरी बित्दछ भन्ने प्रसङ्गलाई पनि यसै अनुसार हामीले गति अनुसारको फलादेशलाई पनि हामी यसैमै जोडेका छौँ। तसर्थ यदि हजुर यस भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया यस भिडियोलाई लाइक गर्न नबिर्सनुहोला र अरू कुनै हजुरका वृश्चिक राशिवाला साथीहरू, भाइ बन्धु, आमा, माता पिता कोही हुनुहुन्छ भने उहाँहरूलाई सेयर गर्न नबिर्सनुहोला। साथसाथै आजको यो शुभ दिनमा हजुरले हाम्रो यस ज्योतिष दर्पण च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई अलमा सेट गर्न सक्नुहुनेछ। ल जाउँ त आजको भिडियोतर्फ। हजुरले 12 गते, 13 गते र 14 गतेको दिनमा चाहिँ हजुरको तेजमा वृद्धि हुनेछ, हजुरलाई माया गर्ने व्यक्तिहरू वृद्धि हुनेछन् र यो समय भनेको हजुरको अत्यन्त शान्त, सौम्य र सरल तरिकाले व्यतीत हुने खालका अत्यन्त राम्रो समय रहेका छन्। भने 15 गते, 16 गते र 17 गते हजुरको धनमा वृद्धि हुनेछ, वाणीमा माधुर्यता छाउनेछ, बोली मिठो राख्नुहोला। हजुरले मिठो बोल्नुभयो भने हरेक काम सफल गराउन सक्ने सम्भावना रहनेछ भने हजुरको खातामा अथवा हजुरको हातमा अथवा हजुरको पर्समा कहीँ न कहीँ तरिकाले अचानक तरिकाले यो ठाउँदेखि आउँदैन थियो पैसा भन्ने विचार भएका ठाउँदेखि अथवा अचानक तरिकाले धन प्राप्ति हुन सक्नेछ भने 17 गते, 18 गते र 19 गतेको दिन अर्थलाभ हुनेछ हजुरलाई। भने भाइ बहिनीहरूले सहयोग गर्नाले, भाइ बहिनीहरूको साथ सपोर्ट पाउनाले हजुरको मन अत्यन्त प्रसन्न हुनेछ भने भाइ बहिनीबाट केही रूपमा लाभ हुन सक्ने सम्भावना पनि हुनेछ। यो समयमा हजुरको साहस बढ्ने, पराक्रम बढ्ने खालका योगहरू पनि देखिएको छ। तसर्थ ध्यान दिनुहोला, साहस र पराक्रम अत्यन्त देखाउनुहोला। 19 गते, 20 गते, 21 गते र 22 गतेको दिन सानो एउटा कुनै यात्रा जोड्न सक्ने सम्भावना रहेको छ। आमाको सुख र आमाले भनेको मान्नाले चाहिँ अत्यन्त फाइदा हुने खालका योगहरू पनि देखिएका छन्। भने 22 गते, 23 गते, 22 गते, 23 गते र 24 गतेको दिन हजुरलाई सन्तानबाट सुख प्राप्त हुनेछ, सन्तानका उमेरका बालबच्चादेखि सुख प्राप्त हुनेछ भने हजुरको अध्ययनमा प्रगति हुँदै जानेछ। यो समय भनेको हजुरको लेखन शैली, हजुरको मनोरञ्जनका क्षेत्रहरू खुल्नेछन् भने 24 गते, 25 गते र 26 गते अत्यन्त आफ्नो स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। किनकि 24, 25, 26, 1 गते, 26 गते, 27 गते, 28 गते, 1 गते, 2 गते, 3 गते, 28, 29 र 30 गते यो समय भनेको हजुरको स्वास्थ्यमा गडबडी आउने समय हो, विशेष ध्यान दिनुहोला। भने 24, 25 र 26 गतेका दिन रोग, शत्रु र खर्चको वृद्धि हुने खालका योग छन्। त्यही भएर कसैसँग बोल्दा, कतै खर्च गर्दा चाहिँ विशेष ध्यान दिनुहोला। भने 1 गते, 26 गते, 27 गते र 28 गतेको दिन अत्यन्त राम्रो समय रहेको छ। यो समयमा पति पत्नी बीचका सुमधुर सम्बन्धहरू सुचारू हुनेछन्, प्रेममा सुख प्राप्त हुनेछ। यदि प्रेमी हुनुहुन्छ भने यो समय प्रेममा प्रस्ताव राख्दाले प्रेम चाहिँ सफल हुने खालका र प्रेममा सफलता प्राप्त हुने खालका योगहरू रहेका छन्। विशेष ध्यान दिएर हजुरको पाइला चाल्न सक्नुहुनेछ। भने 1 गते, 2 गते, 3 गते, 28 गते, 29 गते र 30 गतेका दिन अत्यन्त नराम्रो रहेको छ। यो समयमा रोग र वैवाहिक कलह हुने खालका एकदम अनिष्ट फल चाहिँ देखिएको छ भने विचार गरेर हजुरले काम गर्नुहोला, स्वास्थ्यमा विशेष ध्यान दिनुहोला, पानी मजाले पिउनुहोला। 3 गते, 4 गते, 5 गते, 31 गते, 32 गतेका दिन चाहिँ हजुरको धर्ममा आस्था बन्नेछ, धार्मिक यात्रा हुन सक्ने सम्भावनाहरू अत्यन्त रहेका छन् भने पितालाई सिरोपरि राखेर हिँड्नुहोला। बुवाले भनेको काम मान्नाले हजुरको कार्य एकदम सजिलै सफल हुने खालका सम्भावनाहरू रहेका छन्। भने 5 गते, 6 गते र 7 गते हजुरको कर्ममा सफलता प्राप्ति हुन्छ। हजुरले जुन क्षेत्रमा, जस्तो क्षेत्रमा काम गर्नुहुन्छ त्यो क्षेत्रका कामहरू चाहिँ अत्यन्त सफल हुने खालका योगहरू रहेका छन्।
भने 7 गते, 8 गते र 9 गते हजुरले मनमा छातीमा हात राखेर यो मलाई चाहिएको छ भनेर भन्नुहुन्छ भने त्यो प्राप्त हुने समय भनेको 7 गते, 8 गते र 9 गते छ। घरमा कुनै पनि सामान जोड्नु छ भने यो समयमा हजुरको घरमा सामान आउन सक्ने सम्भावना अत्यन्त प्रबल तरिकाले हुनेछ भने धनमा पनि वृद्धि हुँदै जानेछ। भने अत्यन्त नराम्रो समय अब फेरि आएको छ। 9 गते, 10 गते, 11 गते र 12 गते हजुरको खर्चमा वृद्धि हुनेछ। हजुरको अनावश्यक बोल्न जाँदा, अनावश्यक अर्कालाई सिकाउँदाखेरि हजुरको निन्दा हुन सक्नेछ भने नबुझिकन काम गर्नाले घाटामा पनि पर्न सक्ने खालका सम्भावनाहरू रहेका छन्। तसर्थ वृश्चिक राशिवाला जातक जातिकाहरूले आफ्नो यस जुन जुन दिनमा जुन जुन कार्य गर्नुपर्नेछ त्यसलाई असल तरिकाले गर्नुहोला भन्दै म पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।